भित्र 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 हजुर भित्र बस्दिनु त।
साथी गएर आएको हो क्या।
मान्छे लाउरे बनेर कपालमा रातो हालेर हिँड्ने, अनि त्यहाँबाट एउटा मास्क किन पैसा छैन भन्ने लाज लाग्दैन? अहिले होइन नि, तपाईँलाई कति बजीदेखि कति बजीसम्म खुल्छ सब्जीको दोकान, यति बजीदेखि यति बजीसम्म किन्न पर्छ भन्ने थाहा होला नि।
मासु माछा खोज्ने होइन। त्यो भएर हजुरले घरमै बस्दिनु। तपाईँ यसरी माछा अरूलाई पुऱ्याउँदा त्यो घरमा कुनै सङ्क्रमण होला, त्यो तपाईँलाई सर्छ, तपाईँले घरमा लानुहुन्छ अनि घरमा परिवारलाई सर्छ।
दर्शकवृन्द, नेपालमा पछिल्लो 24 घण्टामा 8167 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 17,171 जना PCR test र 577 चाहिँ एन्टिजेन परीक्षणमा संक्रमण पुष्टि भएको र कुल 8167 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 4,47,704 पुगेको छ। यस्तै 24 घण्टामा 5,455 जना निको भएका छन्। यो सँगै दर्शकवृन्द, कोरोना मुक्त हुनेमा 3,33,108 पुगेको छ। दर्शकवृन्द, आज मात्रै कोरोना भाइरसबाट 187 जनाको मृत्यु भएको छ। नेपालभरि भने हालसम्म मृत्यु हुनेको संख्या 4,856 पुगेको छ। हाल देशभर 1,09,040 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यसैगरी दर्शकवृन्द, पोखरामा पनि पछिल्लो समय पोखरामा कोरोनाको बिगबिगी महामारी नै चलिरहेको छ र यसलाई नियन्त्रण गर्नका लागि यतिखेर कडाइका साथ लकडाउनमा कडाइका साथ नेपाल प्रहरी उभिरहेको छ। आज मात्रै दर्शकवृन्द, पोखरामा एकै दिनमा 13 जना संक्रमितको मृत्यु भएको छ। हिजोको भन्दा आज चाहिँ कम हो, किनकि हिजो धेरैको मृत्यु भएको थियो भने आज अलिकति कम भएको छ। दर्शकवृन्द, हामी तपाईँलाई आज यो भिडियो देखाइरहेका छौँ जुन आज 1 गतेबाट पोखरामा अलिकति एक हप्ताका लागि लकडाउन अलिक कडा गरिएको छ। लखर लखर बजारमा हिँडिरहने मानिसहरूलाई प्रहरीले सिठी लगाउँदै धपाउँदै लिएर गइरहेको भिडियो हामीले हाम्रो क्यामेरामा कैद भएको छ। दर्शकवृन्द, कोरोनाले न सानो न ठुलो न धनी न गरिब कसैलाई पनि हेर्दैन, जसलाई पनि लाग्न सक्छ। कोसित छ कोरोना भाइरस, कसलाई लागेको छ भन्ने कुरा पनि थाहा हुँदैन। लखर लखर बाटोमा हिँडिरहँदाखेरि अझै पनि संयमित भइएन भने स्थिति अझै भयावह आउन सक्छ। नेपाल प्रहरीले यसको नियन्त्रणका लागि सक्दो पहल गरिरहेको छ। तर दर्शकवृन्द, यो देखिरहँदाखेरि हामीलाई के लाग्छ भने सङ्क्रमण जुन हुन नदिनका लागि के प्रहरीले मात्रै यसको इनिसिएसन लिने हो, प्रहरीले मात्रै गर्ने हो, तपाईँ हामी चाहिँ सचेत हुनु पर्दैन? यी कुराहरू चाहिँ यो देखिरहँदाखेरि आउँछ। किन बाटोमा लखर लखर हिँडिरहने होला? कति मानिसहरूको, कति दर्शकबिनहरू, कति हिँड्ने सडकमा हिँड्ने मानिसहरूको आफ्नो काम होला। कामै नभइकन पनि कस्तो छ त लकडाउन, कस्तो छ हेर्न जाउँ न भनेर रोडमा हिँड्ने मानिसहरूको कमी छैन अझै पनि। त्यसरी हिँड्दै हुनुहुन्छ भने तपाईँ सतर्क हुनुहोस्। आज हामी तपाईँलाई नेपाल प्रहरीले गरेको र ट्राफिक प्रहरीले गरेको पोखराको चेकिङ देखाउनेछौँ। विभिन्न बहाना बनाएर विभिन्न बहानामा बजारमा हिँड्ने मानिसको अझै पनि कमी छैन। हामी आज तपाईँलाई एउटा यो कार्यक्रम देखाउँछौँ। यो कृपया पुरा भिडियो हेर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला। योभन्दा अगाडि पनि हेर्दै हुनुहुन्थ्यो कि आज मात्रै हेर्दै हुनुहुन्छ त्यो पनि हामीलाई कमेन्ट गर्नुहोला। तपाईँलाई के लाग्छ, प्रहरीले ठिक गरेको छ या छैन त्यो पनि हामीलाई कमेन्ट गर्नुहोला। तपाईँ आफै सचेत बन्नका लागि र सम्पूर्ण जनमानसमा सचेत बनाउनका लागि हाम्रो यो भिडियोलाई जतिसक्दो धेरै सेयर गरिदिनुहोला, ताकि बजारमा निस्किएर हिँड्न पनि अप्ठ्यारो परोस्।
लेक साइड घर कहाँ गएर आउनु त?
एसबिआई ब्याङ्कको आडमा काम गर्नु।
काम गर्नुहुन्छ गाडा? के छ, कार्ड छ?
अब भित्र भित्र बस्दिनुहोस् है।
त्यो गरेको कि काठको काम हिँड्न पाइएन नि त। भित्र बस्छ है।
दर्शकवृन्द, बाहिर निस्केर हिँड्नेहरूलाई यतिखेर नेपाल प्रहरीको टोलीले भित्र पठाउँदैछ।
कहाँ हो यो लिने? अहिले होइन है, बिहान समय खुले बेला लिने है। अब भित्र बसिदिनुहोस् है, बाहिर किन निस्किनुहुन्छ? भित्र बसिदिनुहोस्। तपाईँ भित्र बसिदिनुहोस्, भित्र भित्र भित्र। हजुर भित्र बसिदिनु त। कहाँ हिँड्नुभयो हजुर? ओ सुनेन, कहाँ हिँड्नुभयो?
त्यहाँ अलिकति काम थियो, सकाएर आएको के।
यो अहिले हिँड्ने कि टाइम होइन नि त, बिहानमा हिँड्नु, सार सामान लिन बिहानमा एकछिन खुल्छ नि, त्यति बेला हिँड्नुहोस् न है।
अब हिँड्दैन के सर? हुन्छ, अब हिँड्दैन के, सामान उता थियो के, पैसा पनि उता थियो, पैसा नभए पनि के खाने।
ल जानुहोस् ल ल ल।
नमस्ते, नमस्ते, एकैछिन रोक्नु न। नमस्ते नमस्ते। कहाँ भाइ बेलुका घुम्न हिँडेको हो कि कहाँ काम गर्नुहुन्छ? केही हजुरको आइडी कार्ड छ? यस्तो छ, कामदारको लागि, तपाईँहरूको कामदारको लागि, मजदुरहरूको लागि ठेकदारले आफै उहीँ व्यवस्था गरिदिने, खाने र सुत्नेको व्यवस्था गरिदिने, उहीँ नै बसेर खाने। तर यसरी लखर लखर साइकल लिएर नहिँड्ने भन्ने एउटा हामीलाई चाहिँ नीति नियमको चाहिँ कागज बनाएको छ हिजो आजबाट। त्यो भएर तपाईँले भोलिदेखि आज जानुहोस्, अलपत्र पार्दिनँ, भोलिबाट उहीँ ठेकदारलाई भन्नुहोस् कि तपाईँहरूको चाहिँ बस्ने व्यवस्था उहीँ, खाने व्यवस्था उहीँ ठेकदारले गर्नुपर्छ। त्यो जिम्मेवारी ठेकदारको है। त्यहीँ नै बसेर काम गर्ने, त्यहीँ खाने, त्यहीँ सुत्ने है।
कति समय रोक्नु हो?
बिहानबाट अहिलेसम्म।
बिहानबाट।
फेरि अर्को ठाउँ रोक्दैन, फेरि छोडेपछि
अब यो अहिले छोडियो। अब काम गर्ने मान्छे भोलिदेखि कहाँ काम गर्ने हो होइन, त्यहीँ बसी ऊ बनाउनुहोस् है, सिस्टम बनाउनुहोस्, वहीँ काम गर्ने, वहीँ बस्ने, अनि वहीँ खाने, वहीँ सुत्ने है। काम गर्नु धेरै टाढा जानुपर्छ, अनि फेरि आउनुपर्छ, साथीहरूलाई रोग सर्दिन सक्छ होइन। त्यो वहीँ बसेर खायो भने राम्रो हुन्छ है, वहीँ काम गर्ने, वहीँ बस्ने, खाने है भोलिबाट है। ल ल ल। यता कहाँबाट आउनुभयो?
यहाँ सिलान चोकबाट आएको।
मास्क खोइ तपाईँलाई किनेर दिन पऱ्यो?
मास्क चाहिँ होइन।
यहाँ सुन्नु न, एउटा मास्क किनेर लैजानुहोस्, त्यहाँ मास्क लगाएर जानु।
हजुर। ए मास्क पनि पैसा ल्याएन मैले।
के अरे
त्यो पैसा ल्याएन कि पस घरै छोडेर आएको। यहीँ साथीको घर आएको हो क्या।
मान्छे लाउरे बनेर कपालमा रातो हालेर हिँड्ने, अनि त्यहाँबाट एउटा मास्क किन पैसा छैन भन्ने यार लाज लाग्दैन?
होइन, घर पस ल्याएन क्या।
नहिँड्ने भनेको छ, नहिँड्नु न यार, बसो भित्रै आनन्दसँग है। जाउ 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 गइहाल, यहाँ देखाउनु पर्यो। म्याडम कहाँदेखि आउनुभयो? कहाँदेखि आउनुभयो?
त्यहाँ काम गरेर आएको।
कहाँ काम गरेर आउनुभयो?
त्यहाँ
हजुर कता हिँड्नुभयो?
काम गरेर आएको।
कहाँ? अब भोलिदेखि काम गर्ने ठाउँमा उतै बस्ने सिस्टमेट बनाउनु न है, उतै बस्ने उतै खाने।
त्यो अब घरमा त अब चालु घरमा त हामी बस्ने।
कहाँ हो तिमी? कहाँ हो घर? यता कहाँ गएर आएको?
यहाँ साथीले छोडेर।
यस्तो काम नगर, साथी एक्लै पठाइदेऊ, कहाँ जाने हो? त्यो छोड्ने जाने बाटोमा हिँड्ने काम नगर्नुहोस् है। है आज पहिलोचोटि हो, जानुहोस्, भोलिबाट यसो काम नगर्नुहोस्। तपाईँ कहाँ काममा गएर आउनुभएको अरे?
काम गर्न
हो बाबुलाई साथसाथै लिएर नहिँड्नु न, घरमा राखेर।
बाबुलाई अब यस्तो बेलामा छोड्ने कुरा भयो नि, लिएर गएको हुनुहुन्न।
घरमा मान्छे हुनुहुन्न अरू? बाबुलाई मास्क पनि लगाइदिनु एउटा सानो किनेर
मास्क लगाएको थिएँ, चुट्टिएर फ्यालिदिएको।
हो। यसरी बाबुलाई लिएर हिँड्ने ठिक हुन्न कि, आफू जाने काममा काम गरेर आउने यताउति गर्ने है।
हुन्छ।
सर त्यो हामी त त्यहीँबाट जान्छ कि त्यो के भन्छ यो हाम्रो यो चिप्लोमा छ नि सिद्धार्थ चौक, त्यहीँ हो काम गर्ने कि।
कहाँ
नयाँ घर छ त्यहाँ बस्ने ठाउँै छैन।
छैन, ठेकदारलाई भनेर उतै बस्ने खाने व्यवस्था बन्दोबस्त गराउनु न उतै, अनि वहीँ बस्ने वहीँ बस्ने। यता थुप्रो साथीहरू होला, त्यहाँ काम गर्दा थुप्रो साथीहरू हुन्छ।
अब दुईजना मात्रै हो।
दुईजना मात्रै हो। कतिखेर जानुहुन्छ बिहान?
बिहान 9 बजेबाट पहिल्यै जान्छु यहाँबाट। त्यहाँ कोठा चाहिँ यहीँ खरसाङमा छ।
अहिले होइन नि, तपाईँलाई कति बजीदेखि कति बजीसम्म खुल्छ सब्जीको दोकान, यति बजीदेखि यति बजीसम्म किन्न पर्छ भन्ने थाहा होला नि? थाहै थाहा छैन। ए भाइहरू कहाँ पुग्ने हो?
यहीँबाट आइरहेछ, यहीँ त्यही सब्जी लिन गएको थियो।
कहाँ सब्जी किन्ने यति बेला होइन, बिहान किन्ने है, अब भोलिबाट है। बिहान 8-9 बजीसम्म है।
खाना पुऱ्याएर हस्पिटलमा माछा यसरी पुऱ्याउने होइन है,
हजुर होइन, माछा पुऱ्याएर आएको।
हजुर, अब अर्डर गर्नुभयो त, बुझेँ मैले, बुझेँ।
किन भन्दा अर्डरको होइन, नजिक जहाँ छ त्यही खाने हो। अहिले मिठो मसिनो मासु माछा खोज्ने होइन, त्यो भएर हजुरले घरमै बस्दिनु।
हजुर हजुर
तपाईँ यसरी माछा अरूलाई पुऱ्याउँदा त्यो घरमा कुनै सङ्क्रमण होला, त्यो तपाईँलाई सर्छ, तपाईँले घरमा लानुहुन्छ अनि घर परिवारलाई सर्छ। त्यो भएको हुनाले भोलिबाट यो माछाको टोकरी लिएर नहिँड्नु होला।
हजुर हस् सर, हजुर
नजिक जे छ गेडागुडी किन्ने, गेडागुडीको झोल खाने, नजिक सागसब्जी हुन्छ त्यो खाने, वरपर लगाएको के हुन्छ खोजी खाद्य खाने, माछा पुऱ्याउन मैले सक्दिनँ भनिदिनु होला फोन आयो भने है।
ल हस्, हुन्छ, हस् हस् सर, ल।
भोलिबाट यो नहोस् है। जानु भयो कि बिस्तारै हिँडे पनि पुगिन्छ होला, हतार गरे भन्न सकिन्न, हो कि होइन? ढिला गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न। बाटो खाली छ भनेर हजुरको मात्रै होइन, सबै हिँड्नुपर्छ। नआत्तिनुहोस्, लडिन्छ, चोटपटक लाग्छ। कहाँ हिँड्नुभएको?
ए त छोरीको औषध लिन के बन्द हुन्छ अरे के।
ए हजुर, औषधि लिन, औषधि ल्याउने कुनै कागज छ?
त्यो बच्चाको कागज
थाहा छ औषधिको नाम तपाईँलाई थाहा छ?
अलि ल्याएर तपाईँले अलि ल्याएर देखायो।
ल देखाउनुहोस् है। त्यहीँ नै खाने, त्यहीँ नै बस्ने व्यवस्था ठेकेदारले गरिदिनुपर्छ। यसरी लखर लखर हिँड्नु भएन। तपाईँ त्यहाँ काममा जानुहुन्छ, त्यहाँबाट चाहिँ केही सङ्क्रमण हुन्छ, त्यो ल्याउनुहुन्छ घरमा सर्छ, हो कि होइन? तपाईँ त्यहीँ सुरक्षित भएर बस्दिनु पऱ्यो, बाटोमा हिँड्दिनु भएन। भोलिबाट साइकल लिएर काममा हिँड्ने भनेर पाइँदैन। तपाईँको त्यो ठेकेदारले जिम्मा लिएको हुनुपर्छ। सबैलाई भनिएको छ साइकल लिएर काममा हिँड्न पाइँदैन। तपाईँ कहाँ हो काम गर्ने, प्लास्टर गर्ने कहाँ हो, त्यहाँ ठेकेदार छन्, ठेकेदारहरूलाई अनुरोध गर्ने, हामीलाई यहीँ बस्ने व्यवस्था मिलाइदिनुहोस् भन्ने।